नयाँ नयाँ उपयोगी भिडियोहरूको लागि डिजिटल एमबी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोस्। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई हाम्रो फोन चाहिँ हामीले चलाइराख्दा, कन्टिन्यू चलाइराख्दाखेरि चाहिँ फोनहरू चाहिँ बिस्तारै स्लो हुने र ह्याङ हुने समस्याबाट चाहिँ कसरी बच्न सकिन्छ, त्यसको लागि के के गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ मैले तपाईहरुको लागि एउटा आज चाहिँ एकदमै महत्त्वपूर्ण छवटा टिप्सहरू अर्थात् सेटिङहरू छ, जुन तपाईले आफ्नो फोनमा मिलाउनु भयो भने तपाईको फोनमा चाहिँ फोन चाहिँ स्लो हुने, ह्याङ हुने समस्या लगभग पुरै सल्भ भएर जानेछ। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरुलाई यो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, अब यी छवटा सेटिङ्सहरू जुन तपाईले आफ्नो फोनमा मिलाउनु पर्ने हुन्छ। पहिलो सेटिङ मिलाउनको लागि तपाईले आफ्नो प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसकेपछि तपाईले लेफ्ट साइडको टपमा तिनवटा बार देख्नुहुन्छ, त्यो बारमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ, यहाँ अटो अपडेट एप्स भन्ने छ। यो अटो अपडेट एप्सलाई चाहिँ तपाईले तपाईकोमा चाहिँ ओभर एनी नेटवर्क अथवा ओभर वाइफाई ओन्ली भन्ने कुन अप्सन तपाईले इनेबल गर्नुभएको छ, तपाईले त्यो नगरेर तपाईले do not auto अपडेट्समा चाहिँ टिक गर्नुहोला र यसपछि डन गर्नुहोला। यसो गरेपछि के हुन्छ भने साथीहरू, तपाईको चाहिँ हाम्रो फोनमा चाहिँ लगातार ब्याकग्राउन्डमा चाहिँ हाम्रो एप्सहरू चाहिँ अपडेट भइरहेको हुन्छ, आफै एपहरू चाहिँ अटो अपडेट भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो फोनको मेमोरी युज भइरहेको हुन्छ, जसले हाम्रो फोनलाई चाहिँ स्लो बनाइरहेको हुन्छ। अब तपाईँले यो डिजेबल गर्नुभयो भने त्यो अटो अपडेट हुन पाउँदैन र हाम्रो फोन स्लो हुँदैन। यसपछि साथीहरू यसपछि तपाईँले यहाँ माथि गएर चाहिँ एप डाउनलोड प्रिफरेन्समा गएर तपाईँले यहाँनिर आस्क मी एभ्री टाइमलाई चाहिँ तपाईँले चेक गर्नुभयो भने अब त्यसपछि तपाईँले फेरि अटो प्ले भिडियोजलाई पनि तपाईँले यहाँबाट चाहिँ do not auto play videos गरेर गर्न सक्नुहुन्छ। अब साथीहरू, यति गरेपछि तपाईँले अर्को सेटिङ मिलाउन लागि तपाईँले फेरि ब्याक गरेर तपाईँले अब चाहिँ आफ्नो फोनको सेटिङमा जानुहोस्। फोनको सेटिङमा गइसकेपछि तपाईँले तल स्क्रोल गर्दै एप्स, कहाँ फोनको एप्समा जानुहोस्। एप्समा गइसकेपछि तपाईँले यहाँ गएर चाहिँ प्रत्येक एपको चाहिँ तपाईँले चाहिँ प्रत्येक कुन कुन एपलाई चाहिँ तपाईँले कुन कुन एपको चाहिँ नोटिफिकेसन नआओस् अर्थात् ब्याकग्राउन्डमा चाहिँ रन नहोस् भन्न चाहनुहुन्छ, ती एपहरूलाई तपाईँले प्रत्येक एपलाई चाहिँ तपाईँले ओपन गर्दै तपाईँले त्यो एपहरूलाई ओपन गर्दै त्यो एपको चाहिँ ब्याट्रीमा गएर तपाईँले ब्याट्री अप्सनमा गएर तपाईँले यहाँ देख्नु साथीहरू, ब्याकग्राउन्ड एक्टिभिटी भन्ने अप्सन छ। तपाईँले यो ब्याकग्राउन्ड एक्टिभिटीलाई चाहिँ यहाँ अन हुन्छ, तपाईँले यसलाई डिजेबल गर्नुहोला। किनभने साथीहरू, यो एपहरू चाहिँ ब्याकग्राउन्डमा रन हुँदाखेरि चाहिँ तपाईँको ब्याट्रीको र मोबाइल डाटाको पनि युज भइरहेको हुन्छ, जसले गर्दा र यसले तपाईँको ब्याकग्राउन्ड रनिङ हुँदाखेरि तपाईँको मोबाइललाई पनि स्लो बनाइरहेको हुन्छ। तपाईँले यो चाहिँ डिजेबल गर्नु होला। यसरी सबै एपको तपाईँले यसरी चेक गरेर चाहिँ ब्याकग्राउन्ड एक्टिभिटी कुन कुन एप चाहिँ ब्याकग्राउन्ड रन होस् र कुन कुन एप चाहिँ ब्याकग्राउन्ड रन नहोस् भन्न चाहनु, त्यो एप ब्याकग्राउन्डमा रन कुन कुन एपलाई गराउन चाहनुहुन्न, त्यो एपहरू चाहिँ तपाईँले डिजेबल गर्नुहोला। यसपछि साथै तपाईँले फेरि त्यो एपको तपाईँले यहाँ गएर साथीहरू तपाईँले स्टोरेजमा गएर चाहिँ यसको तपाईँले साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर क्याच फाइल भन्ने छ। तपाईँले यहाँबाट गएर चाहिँ यो क्लियर क्याच गर्नुहोला। साथीहरू, तपाईँले यहाँनिर क्लियर डाटा चाहिँ नगर्नुहोला। तपाईँले क्लियर डाटा गर्नुभयो भने, जस्तो फेसबुक मेसेन्जर जस्तो एपहरूमा क्लियर डाटा गर्नुभयो भने तपाईँले फेसबुकमा फेरि तपाईँले चाहिँ आइडी पासवर्डहरू लगइन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले क्लियर क्याच मात्रै गर्नुहोला। अब साथीहरू, सबै एप्सहरूको इन्डिभिजुअली क्लियर एप्स क्याच चाहिँ क्लियर गर्नको लागि निकै टाइम लाग्छ। तर त्यसले गर्दा तपाईँले अन्तिमको दुई तिनवटा भिडियोहरू एकदमै महत्त्वपूर्ण भिडियोहरू, सेटिङ्सहरू साथीहरू तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। किनभने अन्तिमकोमा चाहिँ तपाईँलाई म सबै एप्सहरूको चाहिँ यो क्याच फाइलहरू चाहिँ कसरी एकैचोटि डिलिट गर्न सकिन्छ, कसरी अटो डिलिट गर्ने सेड्युल बनाउन सकिन्छ, त्यस्तै एड्सहरू चाहिँ कसरी हाम्रो चाहिँ हामीले डाटा अन नगरेको बेलामा पनि चाहिँ हाम्रो एप्सहरू खोल्दाखेरि चाहिँ एडहरू आउने गर्छ। त्यो एडहरूलाई चाहिँ अब कसरी अटो डिलिट गर्ने बनाउन सकिन्छ, त्यसको बारेमा पनि तपाईँलाई अन्तिम दुई तिनवटा भिडियोमा म सिकाउने साथीहरू। त्यसले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। यसरी तपाईँले सबै एपहरूको चाहिँ ब्याकग्राउन्ड एक्टिभिटी तपाईँले चेक गरेर चाहिँ तपाईँले त्यसलाई डिजेबल गर्नुहोला। जुन जुन एप तपाईँले ब्याकग्राउन्ड रन होस् भन्न चाहनुहुन्छ त्यसलाई मात्रै इनेबल गर्नुहोला। अब साथीहरू, यसपछि लागौँ अब अर्को थर्ड सेटिङतिर। त्यसको लागि तपाईँले फेरि सेटिङमै गएर तपाईँले यदि तपाईँको फोनमा चाहिँ यो डेभलपर अप्सन भन्ने यो यदि इनेबल छैन भने तपाईँले त्यसको लागि चाहिँ सामसुङको फोनमा भने तपाईँले अबाउट फोनमा गएर तपाईँले यहाँनिर सफ्टवेयर इन्फर्मेसन भन्ने अप्सनभित्र गएर चाहिँ यहाँनिर बिल्ड नम्बर भन्ने छ। यो बिल्ड नम्बरमा तपाईँले छ सातचोटि यसरी टच गर्नुभयो भने तपाईँकोमा डेभलपर अप्सन चाहिँ एक्टिभेट हुन्छ। यदि तपाईँको चाहिँ अरू कुनै कम्पनीको फोन छ भने तपाईँले चाहिँ डेभलपर अप्सन कसरी इनेबल गर्ने भन्ने सम्बन्धमा चाहिँ तपाईँले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यसरी अबाउट फोनमा गएर चाहिँ बिल्ड नम्बर कहाँ छ त्यो खोजेर तपाईँले त्यसलाई बिल्ड छदेखि 7-8 पटक तपाईँले कन्टिन्यू टच गरेर तपाईँले डेभलपर अप्सनलाई इनेबल गर्न सक्नुहुन्छ। यदि भिभो फोनको सम्बन्धमा हो भने चाहिँ तपाईँले भिभो फोनमा चाहिँ सेटिङमा गएर तपाईँले मोर सेटिङ्सभित्र गएर चाहिँ अबाउट फोनभित्र तपाईँले त्यहाँनिर base band version, software version भन्ने हुन्छ, तपाईँले त्यहाँ गएर त्यसलाई चाहिँ 6-7 पटक कन्टिन्यू टच गर्नुभयो भने डेभलपर अप्सन चाहिँ इनेबल हुन्छ। यसरी साथीहरू अब अर्को रहेको छ, यसरी तपाईँले अब यो डेभलपर अप्सन इनेबल गरिसकेपछि तपाईँले त्यो डेभलपर अप्सनमा जानुहोस्, तपाईँ डेभलपर अप्सनमा अन गर्नुहोस्। अब डेभलपर अप्सनमा तपाईँले डेभलपर अप्सनभित्र गएपछि तपाईँले यहाँ साथै देख्नुहुन्छ, लास्टमा तपाईँले स्क्रोल गर्दै माथि हेर्नुहोस्, यहाँनिर तपाईँले एनिमेसन स्केल भन्ने देख्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, यहाँनिर Windows animation scale, transition animation scale, animated duration, यसले पनि तपाईँको साथीहरू मोबाइललाई चाहिँ स्लो बनाइरहेको हुन्छ। अब तपाईँले सबैलाई तपाईँले गएर चाहिँ तपाईँले अफ पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले यसलाई चाहिँ एनिमेसन स्केल 0.5 पनि सेट गर्न सक्नुहुन्छ, किनभने साथीहरू यसले चाहिँ तपाईँको मोबाइललाई स्लो बनाएको हुन्छ। अब यति गर्नुभयो भने अथवा तपाईँले यसलाई पुरै अफ गर्नुभयो भने तपाईँको मोबाइल चाहिँ अब तपाईँले कुनै पनि एपहरू खोल्दाखेरि त्यो एकदमै फास्ट खुल्छ। अब यसमा साथीहरू अर्को रहेको छ, तपाईँले तपाईँको सेटिङमा फेरि जानुपर्ने हुन्छ। तपाईँको सेटिङमा गइसकेपछि तपाईँले जुन जुन एप्सहरूलाई फेरि तपाईँले सेटिङमा गएर तपाईँको एप्समै जानुहोस्। एप्समा गइसकेपछि तपाईँले सबै एप्सहरूलाई चेक गर्नुहोस्। जुन जुन एप तपाईँले चाहिँ प्रयोग गर्नुभएको छ, अहिलेसम्म प्रयोग गर्नुभएको छ, इन्स्टल गरेदेखि अहिलेसम्म प्रयोग गर्नुभएको छैन, ती एपहरूलाई तपाईँले अनइन्स्टल गर्नुहोस्, किनकि तपाईँले त्यो एपहरूले पनि ब्याकग्राउन्डमा रनिङ भइरहेको हुन्छ, तपाईँको स्पेस फोन मेमोरी चाहिँ खाइरहेको हुन्छ र तपाईँलाई कम तपाईँको फोनलाई पनि स्लो बनाइरहेको हुन्छ। त्यसैले ती एपहरूलाई चाहिँ तपाईँले अनइन्स्टल गर्नुहोस्। तपाईँले ती एपहरूलाई अनइन्स्टल गरिसकेपछि अनि त्यस पछाडि जुन एप चाहिँ तपाईँले कहिलेकाहीँ मात्रै प्रयोग गर्नुहुन्छ त्यो एपहरूलाई तपाईँले जिप गर्नुहोला। त्यो एपहरूलाई चाहिँ तपाईँले चाहिँ जिप गर्न सक्नुहुन्छ अथवा तपाईँकोमा जिप फिचर छैन भने तपाईँले त्यो एपलाई चाहिँ कुनै एउटा एप ब्याकअप गर्ने एप इन्स्टल गरेर तपाईँले त्यसलाई चाहिँ एप ब्याकअपको रूपमा राख्न सक्नुहुन्छ। अब साथीहरू यसपछि अब तपाईँले यदि स्यामसङको फोन हो भने तपाईँले सजिलैसँग चाहिँ त्यो फाइल त्यो एपहरूलाई चाहिँ जिप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई म स्यामसङ फोनमा देखाउँछु साथीहरू। यसको लागि तपाईँले स्यामसङ फोनमा चाहिँ तपाईँले स्टोरेजभित्र गएर, डिभाइस केयरभित्र स्टोरेजभित्र गएर तपाईँले स्टोरेजभित्र गएर तपाईँले यहाँबाट स्टोरेज बुस्टरभित्र गएर तपाईँले सजिलैसँग चाहिँ फाइलहरूलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै हेर्नु साथीहरू, यहाँनिर जिप भन्ने अप्सन छ। जिप भन्ने अप्सनलाई तपाईँले यहाँनिर टिक गर्नुभयो भने, हेर्नु साथीहरू, तपाईँले जिप भन्ने अप्सनलाई टिक गर्नुभयो भने अब यहाँनिर तपाईँको मोबाइलमा इन्स्टल भएको सम्पूर्ण एप्सहरू यहाँ देखाउँछ र ती एपहरूलाई तपाईँले कुन कुन एप चाहिँ तपाईँ चाहिँ कहिलेकाहीँ मात्रै प्रयोग गर्नुहुन्छ ती एपहरूलाई तपाईँले टिक गर्दै, ती एपहरूलाई तपाईँले यसरी टिक गर्दै त्यो एपलाई तपाईँले जिप गर्न, तपाईँले यसरी जिप गर्नुभयो भने अब त्यो एपले चाहिँ ब्याकग्राउन्डमा रहनु पनि हुनु पाउँदैन, त्यो एपबाट चाहिँ कुनै पनि नोटिफिकेसन आउँदैन। तपाईँलाई जुन दिन त्यो एप चाहिन्छ त्यो एप तपाईँले फेरि अनजिप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यो एप अनजिप गर्नको लागि चाहिँ तपाईँले आफ्नो फोनमा गएर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो जिप्ड एप्स भन्ने अप्सन एप देख्नुहुन्छ। त्यो एप्स तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। सर्च गरेर चाहिँ तपाईँले यो खोजेर चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले जति पनि एप्सहरू हेर्नु साथीहरू, तपाईँले जति पनि एप्सहरू जिप गर्नुभयो त्यो सबै यहाँ देख्नुहुन्छ र यसलाई फेरि तपाईँले प्रयोग गर्नु पऱ्यो भने चाहिँ तपाईँले त्यो एपलाई टच गर्नुहोस्। तपाईँले यहाँबाट अनजिप गर्नुभयो भने सजिलैसँग त्यो एप फेरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यसमा साथीहरू यसमा चाहिँ यो चाहिँ स्यामसङ फोनको एकदमै राम्रो फिचर हो, किनभने अरू फोनमा चाहिँ यो फिचर सायद मैले देखेको छैन। र अरू फिचरमा चाहिँ जिप गर्ने एपहरू हामीले डाउनलोड गरेर पनि गर्न सकिन्छ, तर त्यो एपले चाहिँ तपाईँले जिप गरेर फेरि अनजिप गर्नुभयो भने तपाईँले फेरि त्यो चाहिँ अनइन्स्टल गरेर इन्स्टल गरेर जस्तै सबै सेटिङहरू मिलाउनु पर्ने हुन्छ। तर यसमा चाहिँ तपाईँले त्यस्तो कुनै पनि केही पनि सेटिङहरू मिलाउनु पर्दैन साथै। अब यसपछि तपाईँले पाँचौँ सेटिङ रहेको छ। पाँचौँ सेटिङमा चाहिँ तपाईँले फेरि आफ्नो फोनको स्टोरेज कहाँ छ त्यो खोज्नुहोस्। आफ्नो फोनको स्टोरेजमा यहाँ साथीहरू हेर्नु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, स्टोरेजभित्र गएर तपाईँले यहाँ फेरि स्टोरेज भन्ने अप्सन छ, त्यहाँनिर टच गर्नुहोस्। स्टोरेजभित्र यहाँभित्र गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टोरेज बुस्टर भन्ने अप्सन देख्नुहुन्छ। यहाँ अघि पनि म गइसकेको थिएँ, तर अघि चाहिँ जिप गर्ने बारेमा तपाईँलाई बताएको थिएँ भने अब तपाईँले यहाँ तल गएर यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ कि अटो डिलिट अन्नेसरी डेटा। हेर्नु साथीहरू, यो एकदमै महत्त्वपूर्ण सेटिङ हो।
तपाईँले यो सेटिङ चाहिँ इनेबल गर्नुहोला। अब यो सेटिङ इनेबल गरिसकेपछि तपाईँले फेरि यहाँनिर टच गर्नुहोस्। यहाँनिर टच गरिसकेपछि तपाईँलाई यहाँनिर एउटा अप्सन आउँछ। अब हेर्नु साथीहरू, यसले चाहिँ तपाईँको अननेसेसरी फाइल्सलाई पनि डिलिट गर्छ। क्याच फाइल तपाईँको सबै एप्सहरूमा चाहिँ, किनकि हामीले कन्टिन्यू एपहरू चलाइराख्दाखेरि चाहिँ त्यो एपले चाहिँ क्याच फाइलहरू अलिक फास्ट काम गर्नको लागि क्याच फाइलहरू एकदमै त्यहाँनिर चाहिँ हाम्रो मोबाइलमा चाहिँ सेभ गरेर राखेको हुन्छ। त्यसले पनि हाम्रो मोबाइललाई एकदमै फोनलाई चाहिँ स्लो बनाइरहेको हुन्छ। र त्यो क्याच फाइलहरू, लग फाइल्सहरू अनि अननेसेसरी फोल्डर्सहरू यी सबैलाई चाहिँ यसले आफै अटो डिलिट, यो फिचरले चाहिँ अटो डिलिट गर्छ। अब तपाईँले यो चाहिँ इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईँले त्यो चाहिँ त्यसले चाहिँ कहिले काम गर्छ भन्न चाहनुहुन्छ भने तपाईँले विकली गर्न चाहनुहुन्छ कि एभ्री 15 डेज, मन्थली, अब तपाईँले डेली त्यो एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईँले डेली एट मिड नाइट इनेबल गर्नुभयो भने अब तपाईँले राति चाहिँ यो आफै एक्टिभेट हुन्छ र तपाईँको दिनभरिमा तपाईँको फोनमा कति के के कुराहरू चाहिँ यी अननेसेसरी फाइल्स, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको फोनमा जुन थुप्रेर रहेको हुन्छ, जसले तपाईँको मोबाइललाई स्लो बनाइरहेको हुन्छ, त्यो सबै यसले डिलिट गर्छ। तपाईँको मोबाइललाई एकदमै तपाईँको मोबाइललाई चाहिँ फ्रेस बनाउँछ। यो मैले आफै गरेर पनि हेरेको थिएँ साथीहरू, मेरो एकदमै बढी फोन मेमोरी पनि बढेको छ। यसरी तपाईँले अब साथीहरू यहाँ तपाईँले नोटिफिकेसन छ, तपाईँले नोटिफिकेसन तपाईँले अन गर्नु होला, किनकि तपाईँको यो चाहिँ एक्टिभेट भएको थियो र यसले काम गरेको थियो भने तपाईँले नोटिफिकेसनमा पनि तपाईँले पाउनुहुन्छ। अब साथीहरू यसपछि रहेको छ तपाईँले अन्तिममा यी सबै गरिसकेपछि तपाईँले अन्तिममा साथीहरू प्रत्येक दिन धेरै धेरै मध्ये हामीहरू साथीहरू यो गर्ने गर्दैनौँ, तर हामीले प्रत्येक दिन चाहिँ बिहानको कुनै पनि समयमा चाहिँ तपाईँले चाहिँ एकपटक मोबाइल प्रत्येक दिन एकपटक मोबाइल स्विच अफ गरेर अन गर्नुहोला, अथवा तपाईँले चाहिँ प्रत्येक दिन बिहान एकपटक चाहिँ मोबाइल चाहिँ रिस्टार्ट गर्ने गर्नुहोला। यसो गरेपछि के हुन्छ भने साथीहरू, मोबाइल चाहिँ जति पनि मोबाइलको चाहिँ यो टेम्पोररी मेमोरी ऱ्याममा चाहिँ लोड भएर बसेको हुन्छ एपहरूको, त्यो चाहिँ पुरै क्लियर हुन्छ र हाम्रो मोबाइल एकदमै फेरि रिफ्रेस हुन्छ। यसरी साथीहरू यी छवटा सेटिङहरू तपाईँले आफ्नो फोनमा मिलाउनु भयो भने तपाईँको फोनमा सायदै तपाईँको फोनमा चाहिँ फोन चाहिँ ह्याङ हुने, स्लो हुने समस्या हुन्छ, अर्थात् तपाईँको मोबाइल चाहिँ पहिलाको भन्दा एकदमै फास्ट भएर चल्छ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला र केही भन्नु छ या सोध्नु छ भने, अरू केही सोध्नु छ भने तपाईँले कमेन्ट गर्नुहोला। र साथीहरू यो भिडियो बढीभन्दा बढी साथीहरूमा तपाईँले सेयर गर्नुहोला र तपाईँले मलाई फेसबुक, इन्स्टाग्राममा, ट्विटरमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै उपयोगी भिडियो तपाईँहरूमाझ पछि म फेरि लिएर आउनेछु। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।